अरुमाथी संका गर्ने बानी छ? हेर्नै पर्ने, जान्नै पर्ने र सुन्नै पर्ने कुरा बताउँछु तपाईलाई। एकैछिन धैर्य धारण गरेर मेरा कुराहरू सुनिदिनुहोस्। एकजना दाउरेको एकपटक कतै बन्चरो हराएछ। दाउरा बेचेर खाने दाउरेकै बन्चरो हराएपछि उसलाई कति ठुलो समस्या पर्यो होला त्यो तपाईँ हामी सबैले आफै अनुमान गर्न सक्छौँ। ऊ यति रन्थनियो कि यति रन्थनियो कि यति रन्थनियो कि यता खोज्यो उता खोज्यो, यता सोध्यो उता सोध्यो, आहा कतै फेला परेन उसको बन्चरो, कतै फेला परेन। यसै क्रममा एकजना पुरुषप्रति एकजना छोरा मान्छेसँग अथवा एकजना केटासँग उसलाई शङ्का लागेछ कि मेरो बन्चरो पक्कै पनि यसले चोरेको हुनुपर्छ, किनकि उसको आँखामा हेर्दा पनि अपराध बोधको भाव झल्किरहेको लागेछ उसलाई, चोर जस्तो लागेछ कि मेरो बन्चरो चाहिँ यही मान्छेले चोरेको हुनुपर्छ, यही मान्छेले है। त्यो केटाको, त्यो पुरुषको हाउभाउ, बोलीचाली र आचरणले नै दाउरेलाई पक्का पनि मेरो बन्चरो चोर यही हुनुपर्छ भन्ने लागेछ कि पक्का भएछ है। यता खोज्दा पनि छैन, उता खोज्दा पनि छैन, हैन, सारातिर सोधियो, सारातिर अह भेटिएन। त्यो मान्छे चाहिँ दैनिक ओहोरदोहोर यही बाटो हिँडिरहन्छ, यही मान्छेले पक्कै लगाए हुनुपर्छ, हैन। अनुहारको हाउभाउ हेर्दा पनि उस्तै छ कि चोर जस्तै छ, यही मान्छे हुनुपर्छ भन्ने पक्का भयो। फ्याट्ट भन्न नसके पनि अब मेरो बन्चरो यसले बाहेक कसैले चोरेको होइन, चोर यही हो भन्नेमा त्यो दाउरे पुरा पुरा विश्वस्त भयो कि पुरा पुरा ढुक्क भयो र उसले बन्चरो खोज्न सोध्न पनि छोडिदियो पख तलाई है। उसले यही भन्यो पख। उसलाई देख्दा मनमा नै साले बन्चरो चोर होइनस् त, हैन, जतिखेर देख्छ उसलाई त्यो भाव चाहिँ भित्रबाट आइहाल्ने, तर बाहिर चाहिँ ऊ बोल्न चाहिँ सक्दैन थियो। क्रम यसरी अगाडि बढ्यो मेरो प्रिय महोदय। यसरी नै दिनहरू बित्दै गए। दाउरेले अर्को बन्चरो बनाएर ल्यायो र दाउरा चिर्न थाल्यो, बेच्ने काम गर्न थाल्यो। यसरी नै दिन क्रमहरू अगाडि बढे। त्यो पुरुषसँग दैनिक आउजाउ गर्दा त्यो केटासँग दैनिक जसो भेट हुन्थ्यो, हैन। चोरले चाहिँ अर्को बन्चरो पनि चोरुम्ला भन्ने सोच्दैछ क्या हो, त्यो बाटो ओहोरदोहोर गर्दा उसको मनमा फेरि त्यो भाव आउँथ्यो कि त्यो दाउरेमा उसलाई यस्तो लाग्दो रहेछ कि मुरमुरिँदै ऊ अगाडि बढ्थ्यो, भन्न केही सक्दैन थियो कि मेरो एउटा बन्चरो खाइस पख, यस्तो भाव मात्रै उसमा आइरहन्थ्यो, हैन। कहीँ न कहीँ दैनिक आउजाउ गर्दाखेरि भेट हुँदाखेरि उसलाई त्यस्तो लागिरहन्थ्यो। एक दिनको कुरा हो, के भएछ अरे भन्दा एक दिन आफ्नो घरमा है, एक दिन चाहिँ अब दिन जिन्दगीभर दाउरा चिरेर हैन बेचेर गुजारा गर्यो, आज त म रेस्ट गर्छु, आज म विश्राम गर्छु, अलिकति जिउलाई पनि सन्चो छैन भन्ने लागेछ र उसले आफ्नो घरमा बसेर घरको सरसफाइ गर्न थालेछ कि हैन। आज चाहिँ म घरको सफासुग्घर गर्छु भन्ने लागेर उसले त्यो दिन काममा दाउरा चिर्ने काममा जान छोडेर उसले आफ्नो घरको सरसफाइ गर्ने क्रममा एउटा कुनामा उसले आफ्नो हराएको बन्चरो फेला पर्यो। हेर्नुहोस् है मेरो प्रिय महोदय, कथाक्रम घटनाक्रम यस्तो मोडमा आइपुगेको छ कि त्यो हराएको बन्चरो आफ्नो घरको सफाई गर्ने क्रममा है आफ्नै घरको कुनामा आफ्नो पुरानो बन्चरो फेला परेपछि उसले झट्ट सम्झ्यो, ओहो मैले त मेरो बन्चरो यहाँ पो राखेको थिएँ त, कसरी बिर्सेछु, कस्तो म त ओहो है। बन्चरो आफ्नै घरको कुनामा भेट्यो। त्यसै दिन एकछिनपछि ऊ घर बाहिर निस्केर कतै जाँदै थियो, फेरि उसले त्यही केटोलाई, त्यही पुरुषलाई त्यही बाटोमा देख्यो। हेर्नुहोस्, केही समय अगाडिसम्म त्यो केटोलाई बन्चरो चोर जस्तो देख्थ्यो। कसको कुरा? दाउरेको कुरा गर्दैछु है मैले। त्यही केटोलाई, त्यही पुरुषलाई बन्चरो चोर जस्तो देख्थ्यो। जब बन्चरो आफ्नै घरको कुनामा भेटियो है, त्यसपछि ऊ एकछिनपछि कतै जाँदै थियो, कुनै कामका लागि बाहिर निस्किएको बखतमा झट्ट देख्यो। उसको हाउभाउ, बोली, व्यवहार चोर जस्तै लाग्थ्यो त्यो दिनभन्दा अगाडि। उसमा अपराध बोध पनि पाउँथ्यो उसले र त्यही कारणले ऊ आफ्नो बन्चरो यसैले चोरेको हो भन्नेमा पक्का थियो त्यो दिनभन्दा अगाडिसम्म कि यही मान्छे हो भन्ने लाग्थ्यो उसलाई। पख एक दिन पनि उसले भन्थ्यो। दाउरेलाई त्यो केटालाई हेर्ने बित्तिकै चोर जस्तो लाग्ने हाउभाउ सबै हेर्दा त्यो भाव आउने। तर आज अहिले उसले त्यो केटालाई देख्दा केटाको हाउभाउ, बोलीचाली र आचरणमा कतै पनि अपराध बोध देखिन जब घरको कुनामा बन्चरो भेट्यो। हेर्नुहोस् है, केटो त्यही हो, ऊ आफ्नो काममा आफ्नो बाटो हिँडिरहेको थियो। आज उसलाई देख्दा चोर जस्तो लागेन दाउरेलाई, त्यस्तो भाव पनि आएन जब दाउरेको बन्चरो घरकै कुनामा भेट्यो। कथा त यहीँ सकियो, तर हाम्रो कुरा सकिएको छैन। सत्यलाई देख्ने चाहना गर्नुभन्दा पहिला तपाईले आफ्नो मनको झ्याल कतै बन्द त छैन भनेर हेर्न असाध्यै जरुरी हुन्छ, एकदमै जरुरी हुन्छ। सत्यलाई देख्ने चाहना गर्नुभन्दा पहिले तपाईले आफ्नो मनको झ्याल कहीँ कतै बन्द भएको त छैन भनेर हेर्न असाध्यै जरुरी हुन्छ। यो कहिल्यै नभुल्नुहोला तपाईले। जसरी दाउरेको नजरमा त्यो केटो चोर कहलियो, चोर जस्तै लाग्थ्यो, चोर जस्तै लाग्यो, बन्चरो आफ्नै घरमा भेटिएपछि उसलाई देख्दा त्यस्तो किन लागेन? खोल्नुहोस् आफ्नो मनको झ्याल, बदल्नुहोस् आफूलाई। सर्वे भवन्तु सुखिनः।